अध्यक्षज्यू, अध्यक्षज्यू छोटोमा,
गाला सुमसुमाएर पड्काउनु भयो भन्ने पनि छ।
होइन, मैले त यथार्थ जे हो त्यही राखेको हो।
अध्यक्ष ढोका लगाइदिएर, ढोका लगाइदिएर अध्यक्षज्यू,
म जनताको बिचमा तपाईहरुले देखिराख्नु भएको छ, हामी व्यापक रूपमा पूर्वदेखि पश्चिमसम्म
अध्यक्ष थोरै ढोका लगाइदिनु।
हो, हुलाकी राजमार्ग।
जनतासँग जे संवाद गरियो, जनभावना जे बुझेँ मैले त्यसैको आधारमा राखेको हो। मैले यो नीति कार्यक्रम झारा टार्ने, औपचारिकता पुरा गर्ने केही नै नभएको नीति कार्यक्रम भएको हुनाले मैले आफ्नो विचार, आफ्नो भावना, जनताको आवश्यकता राखेको हो।
फेरि सौहार्द पनि राम्रै देखिन्थ्यो हिजोको भेटघाटपछि।
हजुरहरूकै सरकारले बनाएको नीति कार्यक्रमलाई पनि कतिपय कपी पेस्ट गरिएको छ भनिएको छ।
अब कपी पेस्ट गर्नु पनि झारा टार्नु नै हो, किनभने यो एक वर्ष अगाडिदेखि एक वर्ष पछिसम्म धेरै विकास भइसकेको छ। नयाँ सृजनात्मक, रचनात्मक र जनता र राष्ट्रको पक्षमा केही पनि कुरा छैन।
प्रचण्ड सरकार कहिले बन्दैछ त्यसो भए?
अब त्यो सरकार बनाउनेतिर अहिले हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतामै जानेछ। तपाईँहरूले थाहा पाइसक्नुभयो। अब हाम्रो मध्य पहाडी लोकमार्ग अभियानमा हामी जाँदैछौँ। जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैनौँ।
होइन अध्यक्षज्यू, देउबाजीलाई फकाउनु निकै गाह्रो छ हो, देउबाजीलाई फकाउन गाह्रो छ।
छैन, अहिले छैन, अहिले छैन। हामी देउबाजी कसैलाई पनि फकाउने पक्षमा हामी छैनौँ। मैले भनेको छु, आज पनि भने तपाईँहरूले सुनि नै हाल्नुभयो, आफ्नै बोझले यो ढल्छ, जनताको मनबाट त यो सरकार ढलिसक्यो।
तर कङ्ग्रेस र एमाले रहन्जेलसम्म त कसरी ढल्छ?
मैले एउटा कुरा चाहिँ नि 7 बुँदे सम्झौतामा यो सरकार बनेको हो। त्यो 7 बुँदेका कुराहरू जुन छन् नि, संविधानमा पुनरावलोकन गर्ने कुरा, तपाईँको आर्थिक सुधारका कुरा, भ्रष्टाचारलाई निर्मूल गर्ने कुरा, दण्डहीनताको अन्तको कुरा, सुशासन दिने कुरा, त्यो कुराहरूमा चाहिँ नि सरकार चुकेको छ। त्यो कुराहरू जरुरी छ। र संविधानमा पुनरावलोकन गर्ने कुरा चाहिँ नि यो नेपाली कङ्ग्रेस र एमालेको 2/3 बहुमत छ भनेर बनाउने होइन।
सर्वसम्मति।
संविधान त तपाईँको पुनरावलोकन भनेको सबै दल, संसदभित्र भएका दलहरूको प्रतिनिधित्व गरिकन र सरोकारवालाहरू, स्टेक होल्डर्सहरू भन्छ नि, स्टेक होल्डर्सहरूलाई पनि समावेश गरिकन उनीहरूको पनि राय लिएर अगाडि बढ्न सक्यो भने समय लाग्छ। संविधान पुनरावलोकन गर्ने भने समय लाग्ने कुरा हो, तर 9 महिना भइसक्यो, सुरु गरेको भए हुन्थ्यो।
डाक्टर साहब, एउटा कुरा चाहिँ एमाले संस्थागत रूपमा बोलेको छ, जाँदा जाँदै यति चाहिँ बोलेर जानुहोस् कि दलभित्रका समस्या दलभित्रै समाधान गरे राम्रो हुने, त्यसलाई चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ मिसाइँदैछ भनेर तपाईँहरूकै अभिव्यक्तिलाई लक्षित गर्दै एमाले संस्थागत निर्णय नै गरेको छ।
के विषयमा
नै कङ्ग्रेसको पार्टीभित्रका समस्याहरू उहाँहरूले चाहिँ बाहिर बाहिर।
सुन्नु न, होइन, नेपाली कङ्ग्रेसभित्र कुनै पनि आफ्नो, हामीभित्र कुनै पनि त्यस्तो समस्या छैन, त्यो उहाँहरूलाई लागेको हो। अब कति मिडियाहरूले गलत प्रचार पनि गरिदिन्छ, मेरै बारेमा पनि कति मिडियाहरूले तपाईँको सरकार ढाल्न खोज्यो भन्ने कुराहरू पनि ल्याउनै भएको छ, त्यो होइन। यो सरकारलाई असफल हुने छुट छैन। मैले भनेको चाहिँ के हो भने संयन्त्र जुन हामीहरू बनाएका छौँ, बाहिर बसेका संयन्त्र, बाहिरका संयन्त्र, त्यो संयन्त्र बनाउन हुँदैन। डेमोक्रेटिक उसमा जाने, सिस्टममा जाने भए माने सरकारभित्रको संयन्त्र बनाउनुहोस्, बाहिरको संयन्त्र बनाउने होइन। पालिकासम्म संयन्त्र बनाएर अगाडि जाने जुन नेपाली कङ्ग्रेस र एमाले निर्णय गरेको छ त्यो गलत हो भन्नुभयो।
7 बुँदे सहमतिमै टेकेर आएको छ, एक कुरा। दोस्रो कुरा भनेको हाम्रो समेत सहभागितामा, संलग्नतामा यो नीति तथा कार्यक्रम तयार भएको हो, किनभने हामी पनि सरकारमा छौँ। तेस्रो कुरा के छ भने यसले रामेश्वर खनालको जुन उच्चस्तरीय सुझाव आयोग थियो, आर्थिक सुझाव सेवा आयोग, त्यसले दिएका प्रतिवेदनहरूलाई पनि राम्रोसँगले समेटेको छ। त्यसले गर्दाखेरि समग्रमा यो नीति तथा कार्यक्रम राम्रो छ। तर सबभन्दा ठुलो कुरो चुनौतीको पाटो छ। नीति तथा कार्यक्रमहरू योभन्दा अगाडि आउने पनि राम्रै हुन्थे, तर त्यसलाई लागू गर्नको निमित्त हामीसँग पर्याप्त रूपमा चाहिँ आर्थिक स्रोत पनि छैन र त्यसले गर्दाखेरि ती नीति तथा कार्यक्रमहरू तपाईँलाई चाहिँ कतिपय अवस्थामा चाहिँ सान्दर्भिक नभएका अर्थात् लागू हुन नसक्ने अवस्थामा पुगेको पनि हामीले देखेका हौँ। त्यसैले यो वर्ष पनि आर्थिक कारणले गर्दाखेरि नि सम्पूर्ण रूपमा चाहिँ यो लागू हुन्छ भन्ने कुरामा अलिकति सन्देह भन्दाखेरि पनि यो चुनौतीपूर्ण छ।
र त्यसले गर्दाखेरि यो चुनौतीलाई कसरी सामना गर्ने भन्ने कुरा चाहिँ सरकारको लागि गम्भीर विषय।
अध्यक्षज्यू, अब यो सरकार फेरबदलको फेरि चर्चा सुरु भएको छ, यो के सरकार परिवर्तन हुन थाले हो?
उठ न, उठ, उठ न, उठ न मेरो भाइ, उठ न।
अहिले डाउन गर्नु न।
अहिले सरकार फेरबदल भन्दा पनि परम्परागत
बुम तल बुम समाइन्छ सर।
उही परम्परादेखि परम्परा धान्ने गरी केही न केही त ल्याउनै पर्छ भनेर यो नीति र कार्यक्रम प्रस्तुत गर्ने काम गरेको छ।
अलिकति दूरी ल्याउनु ल। ठिक छ, ठिक छ, ठिक छ।
यसले विगतमा जसरी सरकार परिणामविहीन देखिएको थियो, अब यो परिणामविहीन मात्रै होइन, यो उद्देश्यविहीन पनि भएको अवस्थामा छ। विगतका राम्रा कुरालाई पनि छोडेको छ र पुराना कुराहरूको कतिपय पुनरावृत्ति मात्रै पनि गरेको छ। यो सरकार गतिहीन भनौँ र यथास्थितिवादी अवस्थामा छ। यस यो सरकारको विकल्प त खोज्नुपर्छ र विकल्प खोजेर पार लाग्दैन, किनभने दुईटा पार्टी मिलेर सरकार बनेको छ र दुईटा पार्टी मिलेसम्म अरू कसैले सरकारहरूको ल्याउन सक्दैन। त्यसो हुनाले त्योभन्दा पनि ठुलो कुरा के हो भने यो सरकारले यो व्यवस्थालाई जोगाउन, बचाउन, जनतामा आशा जगाउन, युवाहरूको समस्यालाई सम्बोधन गर्न, देशको अर्थतन्त्रमा आमूल परिवर्तन गर्न कुनै पनि क्षेत्रमा क्षमता देखाउन सकेको छैन। त्यहाँदेखि यो मुलुकको निम्ति बोझ बनेको छ। यो बोझबाट कहिले मुक्ति प्राप्त गर्ने हो, जनताको ध्यान त्यही कुरा मात्रै छ।
भनेको तपाईँहरूको मेहनत सबै खेर गयो। प्रचण्डजी तपाईँहरू लगातार चाहिँ समाजवादी मोर्चा बनाएर सरकार ढाल्छु भनेर लाग्नुभयो तर सक्नु भएन, त्यही भन्न खोज्नु भएको।
कसले सुनायो तपाईँलाई? समाजवादी मोर्चाको कुन लाइनमा लेखेको छ? समाजवादी मोर्चाले गरेको कार्यक्रमको कुन भाषणमा कुन नेताले बोलेका छन् कि यो सरकार ढाल्छौँ, सरकारमा हामी जान्छौँ? कहीँ पनि छैन,
अस्ति भृकुटी मण्डपकै सभाबाट उद्घोष गर्नुभयो सरकार ढल्दैछ,
छैन, छैन, छैन।
यो
यो हुँदैछ, त्यो हुँदैछ।
हामीले
सरकारको आयु धेरै दिन छैन भनेर त प्रचण्डजीले धेरैचोटि बोल्नु भएको छ।
होइन त प्रचण्डजीको कुरा प्रचण्डजीलाई सोध्नुहोस्, मैले त्यस्तो भनेको छैन।
भनेको केपी शर्मा ओलीज्यू प्रधानमन्त्री, सम्मानित प्रधानमन्त्री र प्रचण्डको हिजोको भेटलाई कसरी लिनुभएको छ?
कसरी लिनुहुन्छ यहाँले?
अब तपाईँलाई पनि केही अलिक बढी महत्त्व दिया हो कि भन्ने जस्तो।
त्यो जानकारी छैन मलाई। सम्भवतः बाहिरको न्युज सुन्दाखेरि यो ट्रान्जिसनल जस्टिससित सम्बन्धित विषयमा चाहिँ भेटघाट भयो भन्ने कुरा आएको छ, त्योभन्दा बढी मलाई थाहा जानकारी।
त्यो समग्रमा कङ्ग्रेस र एमाले रहेसम्म कसैले सरकारलाई हल्लाउन सक्दैन, त्यो यो कुरो
दुईवटा मिलेसम्म त कहाँसम्म तपाईँ चेन्ज गर्न सक्नुहुन्छ?
देउवाजीलाई तपाईँहरूले फकाउन सक्नु भएन,
दुईटाको सङ्ख्या जोड्नुहोस् त बहुमत छँदैछ नि।
देउवाजीलाई तपाईँहरूले फकाउन सक्नु भएन।
होइन, हामीले देउबाजीलाई फकाउनु पर्ने केही आवश्यकतै छैन।
भारतीय विदेश मन्त्री जो आउनुभयो नि विजय चौथेवाललाई, उहाँले के सन्देश दिएर जानुभयो, के सङ्केत गर्नुभयो?
देउबाजी विदेश मन्त्री होइन, उहाँ बीजेपीको विदेश
विदेश विभाग प्रमुख
विभाग प्रमुख
मामिलाको प्रमुख हुनुहुन्छ, उहाँ आउनुभएको थियो।
विभाग
अब नेपालका राजनीतिक दलका नेताहरूसँग भेटघाट गर्नुभयो।
अलिकति निहुरिदिनु त। ल ठिक छ।
नेपाल र भारत बिचको सम्बन्धलाई बलियो बनाउनका लागि आवश्यक उहाँले भूमिका खेल्नुभएको होला। अब त्योभन्दा बढी मैले त्यस्तो केही पाएको छैन।
तर ओलीजीले राजनीतिक सामिप्यता चाहिँ तपाईँ र प्रचण्डजीसँग खोज्नुभयो भन्ने पनि अलिकति समीक्षा अलिअलि गाइँगुइँ हुन थालेछ हो, त्यस्तो के आएको छ अफर?
उहाँसँग सोध्नुहोस्, मलाई त थाहा छैन, त्यस्तो मैले त केही पाएको छैन।
त्यस्तो सन्देश केही आएको छैन?
यो मेरो एउटा फरक प्रश्न, यो निर्वाचनको बेला फ्री भिसा फ्री टिकट खुब चर्चा थियो, कतिजनालाई पठाउनु भयो मान्यज्यू?
होइन, कसलाई पठाउने होइन, मेरो सिधै धारणा छ देशभित्रै रोजगारी उपलब्ध गराउने।
अनि निर्वाचनमा किन भनेको त्यति बेला बिना ढेउवाका भनेर पुरै
ल ल, अनि त्यो तपाईँहरूले प्रचार ज्यादा गर्नुभएको हो।
बोले होइन तपाईँले?
किन भन्दाखेरि त्यतिखेर मेरो जिल्लाबाट जाने मान्छेसँग पैसा माग्न खोज्दै थियो।
अनि जिते भने म फ्रीमा पठाइदिन्छु भन्नु,
होइन होइन, जब फ्रीमा जान्छ गइरहेछ भने त्यो पैसा माग्ने त्यो ठग होइन, त्यो ठगको धन्दामा पर्ने कि ठगहरूको कुनै गुट छ कि त्यसै गुटको पछि मिडिया लागेका छन् कि?
अलिकति टाउको त ल ओके।
किन ठगहरूलाई नाङ्गे झार पार्नुपर्ने, बिना पैसाको जान सक्ने अवस्था विद्यमान छ, त्यो कम्पनीले भनिरहेको छ भनेर मैले बताएको कि तिमीहरूलाई कसैले ठग्ने काम गर्छ भने आउनु म कहाँ।
त्यतिको लागि तपाईँले भोट माग्नु भएको।
अध्यक्षज्यू म पनि त्यही क्षेत्रको हो, म पनि रौतहटकै हो।
उहाँ पनि रौतहटकै पर्नुहुन्छ।
हजुर,
र धेरै मान्छे ठगिएका छन्, धेरै मान्छे विदेशमा हेर्नु न जान बाध्य छन्। खै के हो मैले त बुझ्न नसकेको कुरा, बिचरा पीडामा छन् आजभोलि।
त्यो ठगलाई भन, त्यो ठगहरूको भण्डाफोड गर्नु, त्यो ठगहरूको भण्डाफोड गर्नुहोस्, त्यसलाई गिरफ्तार गराउनुहोस्, मुद्दा चलाउनुहोस्, मेरो पुरा सहयोग रहन्छ।
ल धन्यवाद।
जस्तो मान्यज्यू,
ओलीले 14 महिनापछि शेरबहादुर देउवालाई पद हस्तान्तरण गर्ला नि त, 14 महिना बाँकी छ भनेर भनिरहँदा।
मैले के भन्नु,
राजनीतिक इमान्दारिता।
अध्यक्ष, प्रचण्डले चाहिँ यो प्राविधिक रूपमा सरकार छ तर जनमनबाट चाहिँ ढलिसक्यो भनेर भन्नुभयो, ठिक छ, तपाईँलाई चाहिँ के लागिरहेको
होइन, जनताको मनमा छैन भन्नु खोज्नु होला, जनताको विश्वास जित्न सकेका छैन,
राष्ट्रिय अन्तर्राष्ट्रिय कहीँ पनि छैन भन्ने
होइन, जनताको मनमा छैन।
अध्यक्षज्यू, भाजपाका नेता आएर चाहिँ धेरै राजनीतिज्ञहरूलाई भेट्छ, त्यसको सन्देश के हो?
दुई देश बिचमा नेताहरू आउने जाने भइरहन्छ, त्यसरी उहाँले त्यो पार्टी बीजेपीको तर्फबाट विभिन्न पार्टीका नेताहरूसँग भेटघाट गर्नुभयो। अब नेपाल भारतको सम्बन्धलाई बलियो बनाउने काममा उहाँले भूमिका खेल्नुभएको छ।
अब एउटा राजदूत आएर भेट्दाखेरि चाहिँ समीकरणमा चाहिँ फेरबदल हुने स्थिति हुन्छ। अहिले त झन् विदेश विभाग प्रमुखले नै भेटेका छन्।
यो फेरबदल
चाँडै केही देख्न पाउने हो कि बजेट अगाडि?
फेरबदल गर्न आइरहनुपर्छ जस्तो लाग्दैन।
तपाईँको विषयमा प्रधानमन्त्री बनाउन सहमति जुट्दैन? देउवाजी त एकचोटि तपाईँको घरमै जानुभएको थियो, दौडधुप निकै भएको थियो त्यो बेलामा।
के छ भने नि, सरकार बदलिनु पर्यो भने कोही आइरहनु पर्दैन,
बदलिन्छ,
बदलिनु पर्ने इसारै चाहिँदैन।
अध्यक्षज्यू, देउवाजीलाई फकाउन निकै गाह्रो है।
नेपाली जनताको, म त त्यो मान्यताको मान्छे।
14 महिनापछि हस्तान्तरण गर्नुहुन्छ कि हुँदैन भन्ने?
नेपाली नेताहरूले नै नेपालको भाग्य र भविष्यको निर्धारण।
अध्यक्षज्यू, देउवाजीलाई फकाउन निकै गाह्रो है।
अब त्यो तपाईँहरू जान्नु।
धन्यवाद, धन्यवाद।
सरकारको समीकरणलाई लिएर पनि चर्चा उठिरहेछ होइन, हामीले केही मान्यज्यूहरूलाई पनि सोध्यौँ खासमा के भइरहेछ, अब सरकार नै परिवर्तन हुने कुराहरू पनि आइरहेको बेला तपाईँले के देखिरहनु भएको छ?
यसलाई तीनवटा पाटोमा, तीनवटा बुँदामा लिउँ। एउटा सैद्धान्तिक रूपमा संसदीय अभ्यासमा हङ्क पार्लियामेन्ट भन्छ नि, त्रिशङ्कु सदन भन्छ नि, त्रिशङ्कु सदनमा यस्तो किसिमको अभ्यासहरू त्यति धेरै सरप्राइजिङ होइन, होइन। यो सामान्यतया यस्तो चलखेल, जोड घटाउहरू, क्यालकुलेसनहरू, त्यो सम्भावनाको गेमहरू भइराखेकै हुन्छ। त्यसैले यसलाई हामीले सैद्धान्तिक रूपमा धेरै अचम्भित भएर लिनु हुँदैन। दोस्रो कुरा, सरकारले जब यो गठबन्धनले आज तपाईँले एउटा राष्ट्रिय दैनिकमा आएको शेखर कोइरालाज्यूको अन्तर्वार्ता हेर्नुभयो भने उहाँले पनि यो कुरा स्वीकार्नु भएको छ र डाक्टर शेखर कोइरालाले भन्नुभएको छ कि यदि दुईवटा पहिलो र दोस्रो दलको गठबन्धनले डेलिभर गर्न नसके भने चाहिँ हुन सक्ने निराशाको बारेमा यो गठबन्धन रातारात बन्दै गर्दा क्यालकुलेसन भएन, होइन। अहिले ट्रम्पको नीतिलाई लिएर एउटा स्टेटमेन्ट धेरै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा चर्चा के हुन्छ भने first act and then think भनेर, पहिलो कदम लिनुहोस् अनि सोच्नुहोस् भनेर। यो गठबन्धनले पनि त्यही गरे, रातारात गठबन्धन त बनाए तर सोच्न पछि थाले, त्यति बेलासम्म ढिलो भइसकेको थियो।
भनेको यो योजनाबद्ध रूपमा आएको गठबन्धन होइन, आकस्मिक रूपमा सरकार
आकस्मिक रूपमा आएको होइन। योजना चाहिँ के भयो भने एकअर्काको फाइल बचाउने, एकअर्काको मान्छे बचाउने, होइन, एकअर्काले अवसर लिने, त्यो योजना मात्र बन्यो।
पात्रलाई बचाउनको लागि बनेको गठबन्धन
देश कसरी बनाउने, कार्यक्रम कस्तो ल्याउने, नीति तथा कार्यक्रम कस्तो ल्याउने, संसदीय व्यवस्थालाई वा यो गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थालाई कसरी अझै सबल बनाउने, यो योजनाहरू जुन आवश्यक थियो जनताको दैनिकको, अर्थतन्त्रको, बजारको, लगानीको, वैदेशिक लगानी भित्र्याउने, यो कुराहरूको योजना बनेन। आफूलाई संरक्षण गर्ने र फाइदा लिने योजना मात्र बन्यो। त्यसैले गर्दाखेरि अहिले आएर जटिल भएको। अब तेस्रो कुरा हेर्दै गर्दा देशको राजनीति पोलराइज्ड हुने सम्भावना छ। यो लेफ्टहरू एकतिर जाने, डेमोक्राट्सहरू अर्कोतिर जाने, त्यो सम्भावना मात्र, सम्भावनाको कुरा गर्दैछु है म, फेरि यसलाई यो प्रक्रियामा गइसक्यो नभनौँ अहिले, त्यो सम्भावना छ। सो पहिलो त्रिशङ्कु सदन हो, यो क्यालकुलेसन भइरहेको छ। दोस्रो, उहाँहरूले एक्ट गर्नुभयो, त्यसपछि योजना बनाउन थाल्नुभयो जुन ढिलो भयो, होइन। तेस्रो, अब सोसाइटी र अब सदन पोलराइजेसनतिर जान्छ कि भन्ने सम्भावना छ।
भनेको लेफ्ट र डेमोक्रेट्सहरू छुट्टा छुट्टै जान्छ।
हो, त्यो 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 हुन सक्ने सम्भावनातिर बिस्तारै अगाडि बढ्दैछ। त्यस्तो सन्दर्भहरूको आकलन गर्न सकिने अवस्था छ।
तर फेरि हामीले चाहिँ लेफ्ट र डेमोक्रेटकै फेरि सरकार बन्छ कि भन्ने पनि छ। माओवादी पनि पटक पटक देउवाजीसँग भेट्न जाने त्यस्तो खालको चाहिँ गतिविधि हिजो पनि हामीले देख्यौँ देउवाजीसँग भेटघाट उहाँहरूको।
त्यसलाई स्वाभाविक रूपमा लिनुहोस् है, त्यसमा अब अचम्मित नहुनुहोस् तपाईँ, किनकि त्रिशङ्कु सदन हो, त्यस्तो भइरहेको छ।
देउवाजी र प्रचण्डजी बिचको हिजोको भेटघाट यसलाई चाहिँ कसरी हेर्ने? आम नागरिकले यसलाई कसरी, टिआरसीकै कुरा मात्र हो कि अरू पनि केही कुराहरू छन्?
एउटा राजनीतिक रूपमा भन्ने टिआरसीको कुरा हो, तर प्रचण्डजी धेरै दिनदेखि सरकार ढल्छ ढल्छ भनेर भन्दै हिँडिराख्नु भएको छ। त्यो हेर्दै गर्दाखेरि उहाँ आफ्नै भनाइलाई पनि त स्थापित गराउन खोज्नुहुन्छ सरकार ढालेर। त्यसैले गर्दा त्यो प्रयासहरू औपचारिक अनौपचारिक विभिन्न रूपमा भइराखेको पाइन्छ।
देउवाजीलाई फकाउन नसकेकै हो प्रचण्डजीले, या त फेरि अहिलेका
होइन, देउबाजी म्याच्योर पोलिटिसियन हुनुहुन्छ होइन। म्याच्योर पोलिटिसियन भएकोले गर्दा उहाँको एउटा राम्रो पक्ष भनेको चाँडै अरू जस्तो चाँडै किता परिवर्तन गरिहाल्नु हुँदैन।
त्यो त
त्यसैले अरूहरूलाई अति प्रयासहरू भइराखेको छ। तर अब यसमा हामी त्यो बैठकहरू प्रयासहरूमा विभिन्न समीकरणको सम्भावनाहरूमा हामी कतै गइराखेको छैनौँ। हामी आफ्नो काम गरेर बसिरहेका छौँ। मैले सदनभित्र अस्ति बोले पनि कि यो सरकार ढलोस् ढलोस् भनेर सबैले भन्नुहुन्छ, म चाहिँ नढलोस्, किनकि कतिसम्म गिर्दो रहेछ यो गठबन्धन हेर्न बाँकी छ। अस्ति रेशम चौधरीको केसमा पनि हामीले हेरिहाल्यौँ कति गिर्दो रहेछ होइन,
त्यो 17 गतेको घटना त एकदमै त्यो
अस्वाभाविक।
अस्वाभाविक एक खालको चाहिँ न्यायाधीश सोच तरहको कारबाही चाहिँ एकजना शाखा अधिकारीले गरे, यस्तो खालको मिल्छ भने
यो विभिन्न पदहरूमा जब तपाईँ राजनीतिक दलले सिफारिस गरेर आफ्नो आफन्त र मान्छेहरू पठाउनुहुन्छ, यस्तो घटनाहरू स्वाभाविक रूपमा हुन्छ। किनकि ऊ प्रोफेसनल होइन, ऊ कसैको निर्देशनमा कसैको सिफारिसमा त्यहाँ पुगेको व्यक्ति हो।
त्यसमा कस्तो खालको कारबाही हुन्छ भने?
त्यसैले गर्दा त्यो दिन पनि कसैको निर्देशन र कसैको सिफारिसमा त्यो पत्र तयार पारियो, जुन न्याय प्रणाली र न्यायालयको लागि दुःखद घटना हो। त्यो कालो दिन हो।
जस्तो मान्यज्यू हिजो पनि चर्चाको विषयवस्तु बनेको छ पोखरा विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा विमानस्थल, तपाईँ लेखा समितिको सदस्य हुनुहुन्छ, यसबारेमा यहाँको धारणा के छ आधिकारिक?
पहिलो एउटा सैद्धान्तिक रूपमा भन्नुपर्दाखेरि दुइटै एयरपोर्टमा भ्रष्टाचार भएको छ। यसमा हामी सैद्धान्तिक रूपमा सबैजना, इभन तपाईँले लेखा समितिमै पनि हेर्नुभयो, कुनै पनि सदस्य जुनसुकै दलको भए पनि, लगभग त्यहाँ 6 दलको उपस्थिति छ, कुनै पनि दलको सदस्यले भ्रष्टाचार भएकै छैन भनेर भन्नुभएको छैन। कति भएको छ, कसले गरेको छ भन्ने मात्र कुरा बाँकी हो अब, होइन। कसले गरेको छ, पक्कै पुरानो दलले गरेको छ, किनकि नयाँ दल राजनीतिमा आउनुभन्दा अगाडि त्यो उद्घाटन भइसकेको थियो, त्यसैले पुरानो दलले गरेको छ। यो हेर्नुहोस्, कालखण्डहरू हेर्दै गयो भने 1984 देखि सुरु भएको हो पोखरा विमानस्थल निर्माणको त्यसको सन्दर्भ। त्यहाँदेखि नै रिपोर्टहरू सबै रिपोर्ट 1989मा श्रेष्ठ एन्ड कन्सल्टेन्सीले 84मा निकालेको, 89मा जाइकाले निकालेको रिपोर्ट, 12 र 13मा फेरि क्यानले निकालेको रिपोर्ट, अनि फेरि 2 वर्ष अगाडि हस्तान्तरण भएको रिपोर्ट, यो सबै रिपोर्टहरू हेर्दै गर्दाखेरि विभिन्न त्यो भेरिएसनहरू पाइन्छ। अनावश्यक आधारहीन परिवर्तनहरू भएको छ। 16बाट 24 मिलियन कसरी भयो बिलियन भन्ने कुराको आधार नै पर्याप्त छैन। त्यसैले गर्दाखेरि भएको भ्रष्टाचार भएको छ सैद्धान्तिक रूपमा, पुराना दलका आबद्धता नै रहेकोले गर्दा उहाँहरूले नै गर्नुभएको छ। र तेस्रो कुरा, त्यसको म अघि पनि केही सांसदहरू जो सदस्य हुनुहुन्छ त्यहाँ उहाँहरूसँग कुरा गर्दै थिएँ कि यसमा चाहिँ कम्प्रोमाइज नगर्नुहोस् है। नेपालमा भ्रष्टाचारको ठुलो विकराल अवस्थामा कुनै एउटा बिग सट हान्यो भने होइन, ब्रेक थ्रु गर्ने भन्छ नि, त्यो टनेलबाट ब्रेक थ्रु गर्दाखेरि आउँछ नि, त्यस्तै भ्रष्टाचारको केसहरूको छानबिन गरेर एउटा सुशासन बाँकी छ, न्याय प्रणाली बाँकी छ भनेर ठुलो ब्रेक थ्रु चाहिएको छ। जुन ब्रेक थ्रु चाहिँ यो पोखरा र भैरवाको विमानस्थलहरू निर्माणको क्रममा भएको र भ्रष्टाचारको छानबिन, त्यसको निष्कर्ष, त्यसको निष्कर्षको आधारमा हुने निर्देशन र निर्णयहरू र काम त्यसको हुने कानुनी कारबाहीहरूले त्यो एउटा जनतामा यो देशमा बाँकी छ है सुशासन भन्ने आश जगाउने काम चाहिँ गर्न सक्छ।
जस्तो हिजो एउटा विषयले पनि चर्चा पायो, आरोप लागिसकेपछि योगेश भट्टराईले म उपसमितिमा बस्दिनँ भन्थे, त्यसपछि तपाईँले पनि राय दिनुभएको थियो, पूर्व मन्त्री प्रेम आर्यलाई पनि तपाईँ पनि नबस्नुहोस् भन्ने एउटा किसिमको राय दिनु। यो छानबिन समितिमा, यो आयोगमा उपसमितिमा उहाँहरू बस्न मिल्छ कि मिल्दैन, या उहाँहरू बस्यो भने कस्तो किसिमको असर पर्न सक्छ छानबिन?
यो मैले भनेको कुरा धेरै तपाईँले राम्रो प्रश्न सोधिदिनु भयो, मैले स्पष्ट पार्नुपर्ने थियो। सार्वजनिक लेखा समितिमा 9वटा बेरुजु फर्छ्योट उपसमिति छ, जसले 21वटा मन्त्रालय र बाँकी आयोग नियोग गरेर 41वटा विभिन्न निकायहरूलाई 9वटामा बाँडेर हामीले बेरुजु फर्छ्योट गर्छौँ। बेरुजु फर्छ्योटको उपसमितिमा औसतमा एकजना संयोजक र 2जना सदस्य हुनुहुन्छ। यसको निर्णय हुँदै गर्दाखेरि एउटा सैद्धान्तिक अवधारणा अवलम्बन के गरिएको थियो भने विगतमा आफूले सम्हालिसकेको मन्त्रालयको बेरोजु फर्च्योट उपसमितिमा त्यो मन्त्रालय पर्छ भने त्यसमा आबद्ध नहुने, त्यसको संयोजक पनि नबन्ने, त्यसमा आबद्ध पनि नहुने। फर इक्जाम्पल त्यसमा दुईवटा भएको थियो, गोकुल बास्कोटाजी जुन उपसमितिमा हुनुहुन्थ्यो त्यो सञ्चार मन्त्रालय त्यसमा थियो, उहाँलाई अर्कोमा सारियो। जनार्दन शर्मा जुनमा हुनुहुन्थ्यो त्यसमा अर्थ मन्त्रालय थियो, उहाँले पनि छोड्नुभयो। भने त्यो बेलामा त्यो अभ्यास थियो भने यो पछि छानबिन अनुसन्धान उपसमिति बनाउँदाखेरि चाहिँ त्यो अभ्यास किन गरिएन भनेर मेरो प्रश्न हो।
त्यस्तो भ्रष्टाचार भन्दा पनि प्रतिशोधको भूमिका देखियो भन्ने किसिमको पनि आरोप लाउनुहुन्छ,
अब त्यो त हेर्नुहोस्, विभिन्न आरोपहरू आउनु, विभिन्न एङ्गलहरू आउन थाल्नु राम्रो होइन। तपाईँलाई थाहा छ एनसेलको काण्ड बेलामा, त्यही त म भन्दैछु, एनसेलको काण्ड बेलामा चारवटा संसदीय समितिमा एनसेलको मुद्दाले प्रवेश पायो, तर निर्णय केही पनि भएन नि।
त्यसले छानबिनमा असर पर्छ कि पर्दैन?
त्यसैले गर्दा विभिन्न आयामहरू उब्जिनु त्यो गलत कुरा हो। डर छ कि एनसेल टेरामक्स जस्तै त्यो अरू अरू जस्तै यो भ्रष्टाचारको मुद्दा नदबोस्। र तपाईँहरू सबै मिडियालाई पनि अनुरोध, सोसियल मिडियामा हेर्ने सबैजनालाई पनि अनुरोध, नेपालमा भ्रष्टाचार एकदमै विकराल अवस्थामा छ, सुशासन जीवित छ भन्ने कुरा आश गर्न आधार चाहिएको छ हामीलाई। र पोखरा विमानस्थल र भैरवा विमानस्थलको छानबिन गरेर यसको न्यायोचित निर्णयमा पुगेर कारबाही हुन आवश्यक छ। त्यसले मात्र हामीलाई यो देशमा सुशासन छ भन्ने एउटा आश जगाउन सक्छ।
अर्को कुरा जोड्न चाहेँ मैले।
धन्यवाद।
अहिले पछिल्लो समयमा यो विद्युत प्राधिकरणको कुरा चर्चामा आएको छ, एकाएक नाफा भएको संस्था घाटामा गयो भनेर त्यो श्वेतपत्र जारी गर्नुभएको छ। तपाईँहरूले नै लेखा समितिमा कुलमान घिसिङलाई बोलाएर उहाँको प्रतिवेदन पनि सार्वजनिक गर्नुभएको थियो, उहाँका रायहरू पनि राख्नु भएको थियो। के त्यो सन्दर्भ, यो बारेमा पनि जानकारी गराइदिनु।
यसमा स्पष्ट छ, हेर्नुहोस्, एउटै कुरा होइन, यो भनौँ न, यो कालो पनि सेतो पनि हुन सक्दैन।
एकाएक
यो कि त कालो हो कि त सेतो हो। एउटा मान्छे आएर यसलाई कालो भन्नुहुन्छ, अर्को मान्छे आएर यसलाई सेतो भन्नुहुन्छ भने त्यो दुवैजना गलत हो, होइन? त्यसैले गर्दाखेरि यसमा के हुन्छ, अब अस्तिसम्म नाफामा, अहिले एकचोटि अर्को आएपछि घाटामा भन्दाखेरि गलत कसले बोल्दैछ भन्ने कुरा यदि सार्वजनिक लेखा समितिले, सभापतिले त्यो दक्षता राख्नुहुन्छ भने दुइटै पूर्व प्रमुख र अहिलेको प्रमुख दुइटैलाई ल्याएर ल तपाईँले कसरी नाफामा छ भन्नुभएको थियो, तपाईँले चाहिँ कसरी घाटामा छ भन्दै मैले टुङ्ग्याएँ।
नाफामा छ भनिरहँदाखेरि प्रतिवेदन सार्वजनिक गर्दाखेरि ऊर्जा मन्त्रीले पनि त साइन हान्नु भएको छ मान्यज्यू, त्यसमा समर्थन जनाउनु भएको छ।
त्यसमा चाहिँ उहाँले हजुर
ऊर्जा मन्त्रीले पनि कुलमानको प्रतिवेदनमा समर्थन जनाउनु भएको छ, साइन हान्नु भएको
हो, त्यसो भए तिनैजनालाई राख्नु पर्यो, पूर्व प्रमुखलाई राख्नु पर्यो, अहिलेको प्रमुखलाई राख्नु पर्यो, बोर्डको सदस्यलाई राख्नु पर्यो र ऊर्जा मन्त्रीलाई राख्नु पर्यो। सार्वजनिक लेखा समितिमा बोलाउनु पर्यो, बोलाएर सबैले प्रश्न सोध्नु पर्यो, ल यो तपाईँले एकजनाले कालो भन्ने अर्कोले सेतो भन्ने, यो हुन चाहिँ कुन कलरको हो भनेर त्यो त्यसरी टुङ्ग्याउन सकिन्छ। यसलाई जति हामीले दबाएर राखिरहन्छौँ र फेरि लेखा समिति होइन संसदीय समिति हो, त्यसमा सार्वभौम समितिमा त्यो अख्तियारी छ, उसले प्रधानमन्त्री धरीलाई त बोलाउन सक्छ भने पूर्व प्रमुख, अहिलेको प्रमुख र मन्त्रीलाई किन बोलाउन सक्दैन? सचिवलाई बोलाउने, बोर्ड मेम्बरलाई बोलाउने, ल के हो भन्नुहोस् भन्ने, यसरी त्यो दक्षता राख्न सक्नुपर्छ। र म तपाईँहरूकै मिडियाको माध्यमले पछि व्यक्तिगत रूपमा भेटेर पनि सार्वजनिक लेखा समितिको सभापतिलाई म यो माग राख्नेछु, यसलाई टुङ्ग्याइदिनुहोस् हो भनेर है त। धन्यवाद।
यसको मेरो अन्तिम प्रश्न के छ भन्दाखेरि अहिलेका कार्यकारी निर्देशकले के भनिसके भन्दाखेरि पैसा छैन हजुर, 10 अर्ब कि त ऋण दिनुहोस् न त चलाउन ऋण दिनुहोस् न त चलाउन सकिँदैन भन्ने कुरा छ।
महसुल पनि बढाउनु।
तर नागरिकले के भनेका छन् भन्दाखेरि त्यो 22 अर्ब बक्यौता रकम उठाउनुपर्छ, ऋण दिने कुरा हुँदैन भन्ने किसिमको प्रश्नहरू सिर्जना गरेका छन्। तपाईँको धारणा के छ यसमा?
हामीले त बोलिराखेको छु नि, यो प्रश्न तपाईँले सोध्न आवश्यक नै छैन मलाई। मैले त यो मन्त्री हाम्रो पार्टीको होइन नि त, मन्त्री त हाम्रो कुरा सुनेको भए त कुलमानलाई नहटाउ भनेर हामीले अनुरोध गरेको थियो त।
तपाईँले चाहिँ बोलिराख्ने, मन्त्रीजीले चाहिँ प्रतिरक्षा गरिराख्ने
होइन,
3 महिना एकदमै चुस्त व्यवस्थापकीय रूपमा सञ्चालन गरिसकेको, देशले मानेको एउटा आशलाग्दो अनुहारको नेतृत्वलाई तपाईँ हटाउँदै गर्दाखेरि हामीले नहटाउनुहोस् है, 3 महिनामा के नै बित्नेवाला छ भनेर त हामीले भनेकै थियौँ। उहाँको आफ्नै पार्टीको महामन्त्रीले भनेको कुरा त मान्नु भएन, मेरो कुरा मान्नुहुन्छ होइन?
ऋण माग्नुपर्छ या बक्यौता उठाउनुपर्छ?
महामन्त्रीले अब त्यो कुरा व्यवस्थापकीय कुरा हो होइन, ऋण माग्ने कि बकेता उठाउने, यसमा चाहिँ सबैभन्दा उपयुक्त उपाय नै के हो भने हेर्नुहोस्, तपाईँलाई एउटा कुरा थाहा छ, अहिले दैनिक रूपमा यो गठबन्धनले र केपी ओलीको सरकारले दैनिक रूपमा 129 करोड ऋण लिएर चलाइराखेको छ।
दैनिक।
129 करोड दैनिक ऋण छ अहिले उहाँ यो गठबन्धन आएदेखि। योभन्दा अगाडि पनि ऋण थियो, त्यो 90, 95, 100सम्म पुगेको थियो, तर अहिले बढेर 129 करोड दैनिक ऋण छ, तर बक्यौता उठाउनुहुन्न। बेरुजु 12 खर्बभन्दा धेरै छ, त्यो फर्च्योट हुन बाँकी छ। तपाईँको ट्याक्सहरू कर बक्यौता असुली मात्र 350 करोडभन्दा धेरै छ, त्यो उठिरहेको छैन। भनेपछि हामीले यो मात्र उठायो भने बिजुलीको बक्यौता, ट्याक्स अनि तपाईँको बेरुजु फर्च्योट लगभग 12 खर्बमा 6 खर्ब असुल उपर गर्नुपर्ने छ, त्यो उठिरहेको छैन। पेस्कीको लगभग 2 खर्ब छ, त्यो उठिरहेको छैन। यो सबैमा कडाइ नगर्ने, किनकि आफ्नो कर्मचारी, आफ्नो आफन्त, आफ्नो दलप्रति अलि लोयल भएको व्यक्ति तिनीहरू पर्लागी भनेर डराउने, अनि यतातिर चाहिँ के गर्ने, यतातिर चाहिँ बक्यौताहरू नउठाउने। त्यसैले गर्दाखेरि ऋण लिनुभन्दा त आफूले लिनुपर्ने पैसा उठाउने हो नि। हामीलाई नै गाह्रो हुँदाखेरि हामी के गर्छौँ, ऋण लिन खोज्न जान्छौँ कि साथीभाइसँग लिनु पैसा छ भने ए मलाई गाह्रो पऱ्यो दे भनेर भन्छौँ, होइन? यो त सिम्पल म्याथमेटिक्स हो नि। हामीले त्यही गरौँ भनिरहेको छौँ उहाँहरूलाई, त्यसमा ब्याज लगाउँ। ब्रिटिस पार्लियामेन्टमा
भनेपछि रासोपा ऋण लिनुभन्दा बकेता उठाउनुपर्छ भन्ने लाइनमा छ।
त्यही हो हाम्रो बटम लाइन।
मान्यज्यू, मेरो एउटा प्रश्न, अहिले तपाईँको पार्टीको सहमहामन्त्री सुमना श्रेष्ठको राजीनामा लामो समयदेखि आएको थियो, तर त्यो न स्वीकृत हुने अवस्था आयो न अस्वीकृत हुने अवस्था आयो, यो के हो स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद। स्वीकृत र अस्वीकृत हुने अवस्था आएकै छैन, यसमा आवश्यक छलफल भएको छैन, किनकि यो अहिले प्राथमिकतामा परेको छैन।
होइन भनेको उहाँ,
हामी बजेट अधिवेशनमा छौँ, नीति तथा कार्यक्रममा बोल्दैछौँ, सङ्गठन विस्तारमा छौँ, विभिन्न ठाउँमा गएर बोलिराखेको छौँ, होइन? त्यसैले गर्दा हामी नीति सम्मेलनको तयारीमा छौँ। त्यो कार्यवाहक सभापति र उपसभापतिलाई जिम्मेवारी दिएको छ सचिवालयले, तपाईँहरू छलफल गर्नुहोस् भनेर। अनि उहाँहरूले आफ्नो प्राथमिकता अनुसार समय मिलाएर उहाँहरूले त्यसमा निर्णय गर्नुहुनेछ। त्यसैले गर्दाखेरि यो कुनै अवस्थामा पुगेको होइन, यसले प्राथमिकता नपाएको अहिले त्यति मात्र हो।
होइन भनेको उहाँ सहमहामन्त्रीमै रहनुहुन्छ, अस्वीकृत भएको अवस्था हुने अवस्था छैन, के छ?
अहिलेसम्म त हुनुहुन्छ नि त्यो। अब उहाँ तल भित्र बाहिर गर्दै गर्दाखेरि, किनकि त्यो अख्तियारी पाएको व्यक्ति म होइन, कार्यवाहक सभापति र उपसभापति हो। अब त्यो निर्णयको अर्को पक्ष भने सुमना श्रेष्ठ स्वयं हो। त्यसैले मैले एउटा आकलन गरौँला अहिले, अनि निर्णय अर्को होला। त्यो राजनीतिमा सधैँ सबै ठाउँमा त्यो जोखिम लिएर हिँड्नु हुँदैन।
यो लम्बिने कारण चाहिँ के आएछ मान्यज्यू, लम्बियो किन?
धन्यवाद। मैले भनिहालेँ नि, प्राथमिकतामा परेको छैन, किनकि हामीहरू जिम्मेवारी त्यो एउटा मात्र होइन नि त, धेरै छ नि, होइन? अरू अरू काम गर्नु परेन, सदनमा आउनु परेन, निर्वाचन क्षेत्र हेर्नु परेन, सङ्गठन हेर्नु परेन, विभिन्न ठाउँमा पालिका, वडा, जिल्ला अधिवेशन भइरहेछ, त्यहाँ जानु परेन। अहिले कार्यवाहक सभापति इन्डियामा सङ्गठन विस्तारको लागि हुनुहुन्छ, त्यहाँ जानु परेन, सबै हुन्छ नि। अनि दुवैजनाको त टाइम मिल्नु पर्यो, दुवैजनासँग मिल्दै गर्दा वार्ता गर्नलाई सुमना श्रेष्ठको पनि टाइम मिल्नु पर्यो, तिनैजनाको टाइम मिल्नु पर्यो। सुमनाजी आफै पनि अहिले शिक्षा विधेयकको उपसमितिमा सक्रिय हुनुहुन्छ, उहाँ पनि व्यस्त हुनुहुन्छ, त्यसैले गर्दा हो, होइन? र यो एउटा प्रक्रियामा छिरेपछि पक्कै निष्कर्ष त भइहाल्छ नि, होइन? निष्कर्ष भइहाल्छ। त्यसैले गर्दा धेरै हतार पनि नगर्नुहोस्।
अन्तिममा सभापतिजीसँग अन्तिम पटक भेटमा के कुराकानी भएको छ?
धन्यवाद। सभापतिज्यूसँग अन्तिम भेटमा कुराकानी, अब उहाँ हेर्नुहोस्, अस्ति भर्खर प्रधानमन्त्रीको प्रतिशोध सम्बन्धी उहाँले अलि फरक बिम्ब, होइन, अलि तुच्छ किसिमको बिम्ब प्रयोग गरेर प्रहार गर्नुभयो, त्यसले प्रतिशोध हो भन्ने प्रमाणित गरिहाल्यो। र अहिले रेशम चौधरीज्यूप्रति जुन सरकार र राज्य सत्ताले जुन व्यवहार गरे, त्यसले नयाँप्रति के आचरण छ त्यो पनि प्रमाणित गरिहाल्यो। त्यसैले गर्दाखेरि त्यो कुरामा हामी सेम पेजमा छौँ। शारीरिक रूपमा, मानसिक रूपमा एकदमै चुस्त हुनुहुन्छ, दुरुस्त हुनुहुन्छ, व्यायाम गरिरहनु भएको छ, पढिरहनु भएको छ।
के सन्देश पहिलेको?
अहिलेसम्म उपसमितिले हिजोसम्म छलफल, हिजोसम्म आजसम्म उसको टिवार छ, हिजो छलफल सक्यो। अब समितिमा पेस गर्नलाई प्रतिवेदन तयार गर्न 2-3 दिन लाग्छ, अझै 2-4 दिन।
प्रतिवेदन कार्यप्रगति विवरण अनुसार गर्ने भन्ने थियो तपाईँहरूलाई चाहिँ बुझाउने, उपसमितिको कार्यप्रगति विवरण चाहिँ समितिलाई बुझाउने भन्ने कुरा आइरहेको
कस्तो बुझाउने कुरा अब त्यही तयारी गर्दैछ। अब 1-2 दिन त त्यत्रो जाने विधेयकको जाने छलफल भइरहेछ, त्यसलाई एकीकृत गरेर जाने प्रतिवेदन लेख्नु पऱ्यो नि। प्रतिवेदन लेख्नलाई 2-4 दिन अब टाइम लाग्छ,
थियो। शिक्षकहरूसँग चाहिँ असारको अन्तिम सातासम्म चाहिँ यहाँ पेस हुने भन्ने चाहिँ सम्झौता भएको थियो, त्यो सम्भावना कतिको रहन्छ?
त्यो सम्भावना छ।
सम्भावना छ है यो अधिवेशन।
अब यो सदनले धेरै अड्काइदिएन, हामीलाई बैठक गर्नबाट रोकेन भने असार 15 होइन, सकेसम्म छिटोभन्दा छिटो पेस गर्ने योजना छ।
हजुर, एमालेसँगको यो समाजवादीको एकता चाहिँ के हो भन्नुहुन्छ माने?
यो एकता सेकता अहिलेको कुरा मलाई थाहा छैन,
थाहा छैन तपाईँलाई? त्यो पुरा छलफल भएको छैन तपाईँहरूसँग?
छैन, केही पनि छैन, केही त्यस्तो छलफल केही छैन अहिले। त्यो अनावश्यक रूपले जाने त्यो बाहिरी जाने चर्चा, कहीँ भेट हुन साथ एकता हो भन्ने यो प्रवृत्ति छ नि तपाईँहरूको पनि, कहीँनिर भेटै हुन नपाउने त छैन नि। दुश्मनसँग पनि गफ त गर्नुपर्छ नि त, गफ गर्न साथ एकता हुन आँट्यो भन्ने यो प्रवृत्ति यसलाई अलिकति तपाईँहरूले पनि गम्भीर भएर सञ्चार माध्यममा ल्याउनु पऱ्यो क्या।
के
वार्ता भयो, भेटभाट भयो, छलफल भयो, छलफल हुन्छ, अरू विषयमा छलफल हुन्छ, एकताकै विषयमा पुगिया त हुँदैन नि त।
यो नीति तथा कार्यक्रममा तपाईँहरूको धारणा चाहिँ के हो, के भन्नु?
नीति तथा कार्यक्रममा मलाई त यो विधेयकले राम्ररी पढ्न पनि दिएको छैन, तर पनि नीति कार्यक्रमले जे बोल्न पर्थ्यो त्यो बोलेको छैन।
हजुर।
र वास्तवमा अब हुन त नीति कार्यक्रमले बोले पनि बजेटले सम्बोधन नगर्ने प्रवृत्ति छ। आम देशलाई बनाउँ भन्ने भावना अलिक कम भएको अवस्था देखिन्छ। र ल्याउने मागेर ल्याउने, जाने ऋण माग्ने, ल्याएर बाँडिदिने, माटा मिलाइदिने यो प्रवृत्तिले देश लथालिङ्ग छ। यसलाई परिणाममुखी बनाउनु पर्छ र परिणाममुखी बनाएर राष्ट्र निर्माणमा लगायौँ भने हामी देशलाई केही गति अगाडि बढाउन सक्छौँ। ल्याउने वितरण गर्ने, ल्याउने वितरण गर्ने र ऋण लिइसकेपछि त ऋण त उत्पादनमा लाउनु पऱ्यो नि। ऋण भन्ने चिज के हो भन्ने कुरा राज्यले बुझ्नु पऱ्यो, व्यक्तिले बुझ्नु पऱ्यो नि। मैले ऋण लिइसकेँ भने त्यो ऋण लिएर मैले रक्सी खाने ऋण लिनु भएन नि। ऋण लिएर मैले जाने अरू दुरुपयोग गर्ने ऋण केका लागि, म के उत्पादन गर्छु भनेर लिएको ऋण हो, त्यो उत्पादन गरेर त्यो ऋण तिर्नु पऱ्यो। त्यसैले श्रीलङ्का श्रीलङ्का भन्छौँ नि हामीले, त्यो किसिमको गऱ्यौँ भने भोलि ऋण त तिर्नपर्छ। त्यो तिर्ने ऋण जाने भोलि भएन भने उही श्रीलङ्काले आफ्नो स्रोतको बन्दरगाह बेचे जस्तै हुन्छ। त्यस कारणले ऋण लिएपछि उत्पादनमा लाउनुपर्छ। अब राज्य उत्पादनमा लागेन यो बजेट, अब अहिले त नीति कार्यक्रमले त त्यस्तो बताएको छैन। भोलि यदि बजेट ल्याउँदाखेरि चार पाँचवटा कुरालाई फोकस गरेर ल्यायो भने देशलाई अलिकतिका साथ जान्छ। जो सरकारमा गयो हामीले जाने आर्थिक रूपले हामी वृद्धि भएको छ भनेको कुराले त्यो चित्त बुझाउने कुराले काम लाग्दैन। प्रष्ट रूपले देखिने गरेर आर्थिक वृद्धि हुनु पर्यो र जनताको जीवनस्तर माथि उठ्नु पर्यो, तब हुन्छ। त्यसैले शिक्षा, स्वास्थ्य र जाने राज्यलाई उत्पादनमा र गरिबीलाई अन्त गर्ने यी चारवटा कुरामा राज्यले फोकस गरेपछि देश निर्माणतिर जान्छ, देशप्रति उत्तरदायी भएको ठहर हुन्छ। यति कुरामा राख्न चाहन्छु है। हस् त, thank you, धन्यवाद।
होइन, हाम्रो त स्पष्ट र प्रष्ट छ। म लेखा समितिको सदस्यको हैसियतले यो असाढको महिनामा यसको इन्सपेक्सन सुरु भएको हो, निरीक्षण सुरु भएको हो। मैले त्यति बेला भनेको थिएँ, हामीहरूले जुनसुकै कार्य गर्दाखेरि पनि बडो छिटो छरितो गर्नुपर्छ भन्ने हाम्रो मन आयो र स्पष्ट आँखाले देखिन्छ कि त्यो कुनै नेकेड आइले नै देखिन्छ कि त्यहाँ बदमासी भएको कुरा। मैले तपाईँहरूसित आग्रह गर्नु छ, जुन चाहिँ नि सिग्नेचर भएको दिन म चाहिँ नि मेरो फलोअप गर्न बाहिर गएको थिएँ। पछि आएर हामी सबैले त्यहाँ सिग्नेचर गरिसकेपछि उपसमितिले त्यो दुःखै गरेर अध्ययन गरेर राम्रै आफ्नो विवेकले भ्याएसम्म ढङ्ग पुऱ्याएर नै गरे जस्तो लाग्छ र त्यो मूल समिति पनि गएको छ। मूल समितिमा यसलाई चाहिँ फेरि विचार गरेर छलफल गरेर यसलाई प्रस्तुत गर्ने भन्ने कुरा आयो।
पोखरा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको हो, त्यसलाई यकिन गर्न सकिन्छ?
अब मैले भनिहालेँ नि, हाम्रो जुन विवेक छ त्यो हेर्दाखेरि स्पष्ट हेर्दाखेरि बदमासी भएको जस्तो देखिन्छ। अब हाम्रो अब त्यो मैले के म भन्दैछु भने त्यहाँ चाहिँ अब सुन्नु भएको छ नि तपाईँहरूले, पटक पटक सुनिरहनु भएको छ, यति अरबमा चाहिँ त्यो टेन्डर हुँदै कति अरबमा भनेर त्यहाँ धेरै देख्दाखेरि बदमासी मैले भने नि, अब यसलाई बदमासी भएको चाहिँ देखिन्छ। अब घुमाएर कुरा नगरौँ।
जस्तो भैरुवाको विमानस्थलमा पनि छानबिन समितिको सदस्य योगेश भट्टराईलाई स्वीकारेको थियो र योगेश भट्टराईले म बस्दिनँ आरोप लागिसकेपछि भन्ने कुरा खण्डन गर्नुभयो। हिजो तपाईँ पनि समितिमै हुनुहुन्थ्यो। तर
होइन, भैरवा समितिमा चाहिँ हामी थिएनौँ,
प्रतिशोध साटियो भन्ने किसिमको अभिव्यक्ति दिनुभयो उहाँले, यसलाई कसरी हेर्नु भएको छ योगेश भट्टराईमाथि?
होइन, यसो हो। अब यो तपाईँले बडो क्रिटिक्स कुरा गर्नुभयो। भैरवाको हामी चाहिँ नि पोखरा उपसमितिमा छौँ। भैरवा उपसमिति मलाई भैरवाको बारेमा मैले हेरे पनि छैन।
तर लेखा समितिमा त हुनुहुन्छ नि, त्यो पनि त्यो विषय त उठ्यो नि त हिजो।
त्यहाँ छलफल भयो, छलफल भएर उहाँले चाहिँ एउटा आफूले चाहिँ म चाहिँ स्वयं पर्यटन मन्त्री पहिला भर्खर भएको कारणले मलाई बस्न उचित हुन्न कि भन्ने एउटा चाहिँ कुरा उहाँले गर्नुभयो। म यसमा के भन्छु भने हो, संयोजक चाहिँ नि बस्न नमिल्ने, सदस्य बस्दा त केही पनि फरक पर्दैन। त्यहाँ धेरै कुराहरू उठे, तपाईँहरू त्यहाँ पनि कतिपय त त्यहाँ उपस्थित हुनुहुन्थ्यो, धेरै कुराहरू उठे। त्यसलाई चाहिँ नि अलिकति टालमटोल पनि गर्न खोजिए जस्तो पनि कोसिस गरियो। तर हामी के भन्छौँ भने लेखा समितिले जो बेरुजी र यो यस्तो समिति हेरिन्छ नि, त्यो हेर्ने गएको समितिले छिटो छरितो गर्नु पऱ्यो क्या काम। कुरो बुझ्नु भएन? आज चाहिँ इन्सपेक्सन गर्ने, इन्सपेक्सन गरेको 3 महिनापछि फेरि मिटिङ बस्ने, त्यसले के गर्छ भने यो भ्रष्टाचारलाई साथ दिन्छ। हाम्रो भनाइ के छ भने उपसमितिले छिटो छरितो काम गर्नु पर्यो। जस्तै हिजो पनि चर्चा चल्यो नि त्यहाँ, यतातिर चाहिँ हाउस चलिरहेछ, यता मिटिङ बस्न गाह्रो गाह्रो हुन्छ नि। बिहान गर्नुहोस् न, बिहान गर्नुहोस्, अलिकति टाइम दिनुहोस्।
मूल त के भने अहिले सुशासनको कमी भएको छ, भ्रष्टाचार बढ्दो छ। त्यस्तो बेलामा हामी सांसदहरूले पनि कमसेकम सुशासनलाई हुनलाई सहयोग गर्ने, भ्रष्टाचारलाई चाहिँ कमी गराउन चाहिँ आफ्नो अलिकति समय दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
अर्को विषयवस्तुले चर्चा पाएको छ। विषय अस्ति मात्रै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र शाक्यले नेपाल विद्युत प्राधिकरण घाटामा गयो भनेर एक किसिमको विज्ञप्ति जाहेर गरे, श्वेतपत्र जाहेर गरे। तपाईँहरूले कुलमानलाई बोलाएर बक्यौता उठाउनुपर्छ भनेर लेखा समितिमा बोलाएर उहाँसँग छलफल गर्नुभयो। त्योभन्दा अगाडि कुलमानले नाफा भएको प्रतिवेदन पास गरे। तपाईँ लेखा समितिको सदस्य हुनुहुन्छ, यो के हो मान्यज्यू?
त्यही त हामी शुद्ध इल्युजनमा छौँ, तपाईँहरू मात्र होइन, हामी स्वयं लेखा समितिमा हुँदैमा सबै जानकार हुन्छ भन्ने त छैनौँ, हामी स्वयं इल्युजनमा छौँ। एउटाले फाइदा भयो भनिरहेछ कुलमानजीले, अर्कोले भर्खरै, त्यो पनि तपाईँहरूकै माध्यमबाट हामीले पनि थाहा पायौँ कि यस्तो भएको छ, यस्तो ऋण चाहिन्छ भन्ने सुनेका छौँ। हामी पनि त आश्चर्यमा परेका छौँ। हामीले त्यही कारणले पनि सरकारले, जुन सरकारले हेर्नुपर्ने हो त्यो सरकारले चाहिँ आफ्नो चाहिँ दृष्टि, अर्जुन दृष्टि यसमा लाउनु पर्यो हो। त्यो के कुलमानजीले भनेको कुरो असत्य हो कि उनले भनेको असत्य हो, त्यो चाहिँ छानबिन गर्नु पर्यो, छानबिन गर्नु पर्यो। होइन भने सरकारको निकाय छ, त्यो निकायले ढङ्ग पुऱ्याएर हेर्नु पर्यो। हामी लेखा समितिमा हामीलाई त कुलमानजीले यस्तो यस्तो भएर आएको प्रतिवेदन आएको त्यही पढाए हो होइन र? हामी पनि त्यसमा इल्युजनमा छौँ। के हो त यो नयाँ कुरा आयो
प्राधिकरण चलाउन सकिएन हजुर, 10 अर्ब ऋण दिनु पर्यो भनिसके,
भनिसके, त्यो कुरा स्वीकार्यौँ हामीले। मैले भनेँ नि त्यो किन साथीहरू हामीले त्यो कुरा चर्चा चल्यो नि त त्यहाँ, यो पनि नयाँ कुरा आएको छ भन्ने कुरा।
अझै पनि लेखा समिति श्रेय छैन यसमा?
तिनवटा हिजो तिनवटा एजेन्डा थियो कि, त्यो एजेन्डाको विषयमा कुरा भइसकेपछि अब आउँदा मिटिङमा यो कुरा पनि उठ्ला।
भनेको मान्य त्यो 22 अर्ब डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने कि 10 अर्ब ऋण, त्यो पनि चर्को ब्याजदरमा लिने, तपाईँहरूले सहयोग गर्नुहुन्छ होइन?
यस
10 अर्ब ऋण लिनलाई ठिक छ भन्ने अवस्थामा तपाईँहरू पनि हो
हेर फेरि तपाईँले फेरि यसलाई घुमाउनु भयो कि, सुन्नुहोस् न, हामी स्पष्ट स्पष्ट भनिरहेको छु त, हामी स्वयं इल्युजनमा छौँ।
होइन? लो सिधै सिधा भनिदिनु।
इल्युजनमा के मान्यौँ भनेपछि कुलमानजीले जुन बेला उहाँ त्यहाँको चाहिँ आधिकारिक व्यक्तित्व हुनुहुन्थ्यो त्यो बेला फाइदामा छ गएको कुरो एकाएक यस्तो आयो, यो कुरो के हो? हामी चाहिँ हामी भ्रमित छौँ त। हामीले भन्यो लेखा समितिमा हुँदैमा सबै जान्ने जानकार हुन्छ भन्ने जरुरी त छैन। हामी सुद्धा भ्रमित छौँ र यसको तर यसको कुरो चाहिँ त्यसै हराउनुहुन्न। म चौथो अङ्गलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले यो इस्युलाई गम्भीरतापूर्वक उठाउनुहोस्।
मान्य नै भ्रमित हुने अवस्था कसरी आयो मान्यज्यू?
सानो
मान्यज्यू नै भ्रमित हुने अवस्था आयो एक महिना अगाडि नाफामा, एक महिना पछाडि
यस तपाईँकै कुरो स्वीकार गरिरहेको छु मैले त, हामीले भन्यौँ नि त त्यही कुरो स्वीकार गरिरहेको छु। यो भ्रमित कुरो कसरी आयो के आयो भन्नेलाई सरकारले किन नजर लाउँदैन? नजर लगाइसकेपछि भने अरू समिति बनाउनुपर्छ, बुझ्नु भएन?
त्यसमै ऊर्जा मन्त्रालय समितिमा बोलाउने हो मान्यज्यू?
एउटा बेलुनमा समिति बन्छ भने, बेलुन फुट्दाखेरि समिति बन्छ भने यसमा समिति बन्दा के हुन्छ? अथवा चाहिँ के अरू पनि छन्, सरकारै छ त, विद्युत अब भनौँ ऊर्जा मन्त्रालय छ, ऊर्जा मन्त्रालयले के हेरिरहेछ? हेरे भइहाल्यो नि, कुरो के हो? हामी पब्लिक अथवा चाहिँ मिडियालाई किन भ्रमित पार्ने? हामी त भ्रमित छौँ नि त। सत्य कुरो आउनुपर्छ त हामी पनि त भनिरहेछौँ नि। भोलि बोल्ने कुरोमा आयो सदनभित्र पनि हामी भन्छौँ यो इल्युजन हुने कुरा किन आउँछ, सरकार किन मौन छ, सरकारले यसमा किन दृष्टि पुऱ्याइरहेको छैन भनेर भन्छौँ नि। अब लेखा समितिमा बनाएर के थाहा हुन्छ? लेखा समिति अनि हाम्रो चर्चा यो बारेमा बहस भइरहेछ, कुरा भइरहेछ, अस्ति त छिनोफानो भएन, तर सकेसम्म यो कुरो के हो भने निश्चित रूपमा बोलाउन सक्ने सम्भावना बढी छ।
भनेको समितिमा बोलाउनुहुन्छ कुलमा अहिले हितेन्द्रदेव शाक्य र अर्को मान्यज्यू, जस्तो रेशम चौधरीको पक्राउको विषय यो निकै रहस्यमय देखियो, आज पनि संसदमा उठिरहेको छ कुरा, यो किन पक्राउ गर्नु पर्यो सरकारलाई?
सरकार सुन्नुहोस् न, तपाईँहरू आफै जानकार भएर यसलाई भन्नुहुन्छ भने यो त योभन्दा अकर्मण्यता के हो? सुन्नु, के देखिन्छ भनेपछि अब म ठुलो संस्थाको बारेमा धेरै कुरा गर्न चाहन्न। अब यो किन यति यथाशीघ्र के त्यस्तो पर्न गएर त्यहाँको त्यो चिठी, त्यो त फेक हो नि, फेक हो त्यो आयो नि त। अब त्यो नेगेट भइसक्यो, त्यो त आइसक्यो, फेक हो। फेकमा चाहिँ विकनेस हो, यो जुन निकाय हो त्यो निकायको विकनेस हो, यस्तो पनि हुने रहेछ भनेर अब एउटा सिग्नेचर गर्यो, कुनै एकाएक सर्वोच्च आदेश हो जस्तो मान्यो, पुलिसले पक्र्यो, त्यो फेक हो र कमजोरी हो।
भनेको सरकारले यो कमजोरी स्वीकार गरेर यसको सत्य तथ्य छानबिन गर्नुपर्छ।
अब सुन्नुहोस् न, यति प्रष्ट भएको कुरा त कुनै शङ्कै भएन, यो त फेक, यस्तो न यो कमजोरी हो सरकारको, त्यति पनि भनौँ न सरकारको कमजोरी हो। तपाईँहरूलाई के भ्रम नपरोस् भने हामी सांसदहरू, जनप्रतिनिधिहरू कुनै पार्टीबाट चुनाव जितेर आएका हुन्छौँ, आस्थाको आधारमा सबै बोल्दैनौँ नि हामीले, जो सत्य हो तथ्य हो त्यही कुरा हुन्छ। त्यो चाहिँ नि स्पष्ट ढङ्गले म भन्छु, त्यो कमजोरी हो, विकनेस हो त्यो।
प्रधानमन्त्री र गृहमन्त्रीकै संलग्नतामा रेशम पक्राउ गरियो, अमरेश कुमार सिंह मान्यज्यूले भन्नुभएको छ।
अब कसको कसको संलग्नता हो सुन्नु, यता नजाउँ, यति यति सुन्नुहोस् न हो सर, यति यति त म जान चाहन्न। अब तल्लो कुरोमा उहाँ जुन निकाय हो त्यो निकायको चाहिँ कमजोरी हो भन्छु म। अब प्राइम मिनिस्टर अथवा होम मिनिस्टर यता नजाउँ, त्यो त भन्ला नि त भोलि कसको
होइन, कतै देखिन्छ कि देखिन्न, त्यस्तो केही देखिन्छ?
विकनेस हो। एउटा चाहिँ मान्छेले भन्न सक्छ नि, एउटा चाहिँ डिप्रेसनमा थियो, उसले साइन गरेर गयो, अब झुक्यो भयो भनिदिन्छन् होइन। तर त्यहाँ केही न केही कमजोरी भएको हो, म त स्पष्ट ढङ्गले भन्छु कमजोरी भएको हो। अब कमजोरी हुँदाखेरि के कारणले भयो, उहाँको चाहिँ मेन्टल ठिक भएर भयो कि मेन्टल ठिक भएर भयो कि, अब कुन निकाय त्यो निकायमा जाउँ न। अब अहिले कहाँ माथि तल भन्ने कुरै केही छैन,
मानसिक अवस्था पनि चेक गर्न जरुरी छ।
त्यो पनि चेक गर्न जरुरी छ।
हस् मान्यज्यू, धन्यवाद।
Thank you.
अहिले कहाँ तपाईँहरूले त्यो चाहिँ काम अगाडि बढाउनु भयो? अब समितिमा कहिले आउँछ? असार 15 गतेसम्ममा अथवा तपाईँहरूले दिएको डेटसम्ममा यो चाहिँ संसदबाट पारित हुने अवस्था छ कि छैन, के छ?
धन्यवाद पत्रकार साथीहरू। पारित हुन्छ र जसरी पनि ल्याउनुपर्छ भन्ने पक्षमा हामी छौँ। 35 दिन हामीले घनीभूत छलफल चलायौँ। 35 दिन चलाइएको दफावार छलफलमा कुनै पनि दिन बिहान पनि नभनिकन बिदाको दिन नभनिकन हामीले मोटामोटी हिजोसम्म आइपुग्दाखेरि धेरै दफाहरू टुङ्गो लगाएका छौँ र केही दिन सचिवालयका साथीहरूले निर्णय भइसकेका कुराहरू भाषा मिलाएर, कानुनी तरिका र शैलीहरू मिलाएर नेपालको संविधानको प्रतिकूल नहुने गरी उठाइएका छलफल भएका विषयहरूलाई मिलाउनुको निम्ति समय माग गर्नुभएको छ। त्यो समय हामी आजै समितिको फुल बैठक बसेर त्यो समय प्रदान गर्छौँ र यहाँले भनेअनुसार शिक्षकहरूले अगाडि बढाएका मागको प्रसङ्गमै सहमति भएअनुसार हामीले यही सदनमा नै यो शिक्षा विधेयकलाई हाम्रो तर्फबाट जिम्मेवारी पुरा गरेर सदनमा पुर्याउने हामी दृढतापूर्वक प्रतिबद्ध छौँ, सक्रिय छौँ, लागि परेका छौँ।
एउटा कुरो चाहिँ माओवादीको तर्फबाट खासै त्यो प्रतिक्रिया आएको छैन। अस्ति रेशम चौधरी पक्राउ पर्नुभयो, अदालतको चाहिँ एउटा फेक पत्रको आधारमा प्रहरीले पनि भेरिफाई नगरिकन पक्राउ परेर जेल हालेर फेरि छोडेको अवस्था छ। यसलाई चाहिँ तपाईँहरूको टिप्पणी के छ भन्नुहोस् त, यो कसो कमजोरी हो?
अब यो चाहिँ प्रज्ञा भवनमा कहिलेकाहीँ नाटक हेर्न गइन्थ्यो हामी, मलाई त्यस्तै लागेको छ। एउटा नाटक पटाक्षेप भयो, दृश्य देखियो। खास गरी कार्यकारी क्षेत्रमा अहिलेको सरकार विभिन्न बेलामा यो बात रूपमा गरेका टिप्पणीहरू सरकारका त देखा परेकै थिए। उटपट्याङ खालका कुराहरू, शैलीहरू, तरिका हामीले देख्नै पाएका थियौँ। तर दुर्भाग्य र नसोचेको कुरा, न्याय क्षेत्र भनेको निष्पक्ष छ, निष्पक्ष हुन्छ, त्यहाँका मान्छेहरू इमान हुन्छन्, इमान्दार हुन्छन् भन्ने कुरा सबैले अनुभूति गरेका थियौँ र अदालतले गरेको फैसलापछि कसैले पनि त्यसको आलोचना गर्ने आँट पनि गर्दैन थियो, हिम्मत पनि गर्दैन थियो। तर यो चाहिँ प्रकरणले, खास गरी रेशम चौधरी प्रकरणले निर्णय पनि भएको रहन्छ, केही चाहिँ त्यस प्रकारको निर्देशन पनि भएको रहन्छ। आफै सम्बन्धित चाहिँ न्याय क्षेत्रको जिम्मेवार व्यक्ति पुलिस कहाँ गएर पक्राउनको निम्ति निर्देशन दिने कुराले न्याय क्षेत्रमा पनि मान्छेहरू कस्ता रहेछन् भन्ने कुरा चाहिँ प्रज्ञा भवनमा कहिलेकाहीँ हेरिने नाटक जस्तै पटाक्षेप भएको छ। यो दुर्भाग्य छ।
सेटिङ हो केही सरकारको केही कमजोरी छ?
मलाई जहाँसम्म लाग्छ यो चाहिँ सरकारले यो बात रूपमा उहाँहरूको एकीकरणको प्रसङ्ग चलेको हुँदाखेरि त्यसलाई भान्ने उद्देश्य अनुरूप कसैले खेल खेलेको हुनसक्छ र यो संयोग हो या कुनै पछाडि पर्दा पछाडिबाट काम भएको छ भन्ने कुरा त पछि थाहा पाउँला, तर संयोग मात्रै होइन। एकजना अधिकृतले त्यो लेभलले त्यहाँसम्म पुग्न सक्छ जस्तो मलाई लाग्दैन।
माननीय अमरेश कुमार सिंहले पनि आज प्रश्न उठाउनु भएको छ मान्यज्यू, प्रधानमन्त्री र गृहमन्त्रीज्यूकै संलग्नता भनेर मान्यज्यूले आज प्रश्न उठाउनु भएको छ, यसमा सत्यता केही छ?
अब होइन, यो चाहिँ बिना प्रमाण त हामीले बोल्न मिल्दैन, तर फेरि पनि यो जुन प्रकरण हो त्यो प्रकरणको पछाडि चाहिँ हुन गइरहेको एकतालाई डिस्टर्ब गर्नको निम्ति गरिएको चालबाजी हो भन्ने कुरा सहज रूपमा बुझ्न सकिन्छ।